पनि खारेज। अब जेनजी युवा जो राज संस्थावादी छ उनले गर्छ। त्यसैभरिबाट जेनजी राज संस्थावादी युवाहरूको संगठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राज संस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाई पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्ञान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूह छ। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौं, नुन चामल चिनी के के उपलब्ध गराउँछौं पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई खटाउनेछ। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौं कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको? किन केशरबहादुर विश्वजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जौराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाग्छ नयाँ पुस्ताको राज संस्थावादी जेनजीले? म तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। अहिले कंग्रेसका माननीयज्यूहरू, एमालेका माननीयज्यूहरू, रासोपाका माननीयज्यूहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन थाल्नु भएको छ। मैले अघिल्लो हप्ता मात्रै पनि।